धनकुटाले पनि एक दिन यस्तो नाम चम्काउनुपर्छ, बिना भ्रष्टाचार बिना कमिसन यति राम्रो काम बन्यो भन्ने एउटा उदाहरण छाउनै पर्छ। साँच्चै नै यति राम्रो कामहरू गर्दै आउनुभएको छ मेयर हर्क साम्पाङजी। हुन त यति भनिरहँदाखेरि ए श्रमदान के हर्क साम्पाङले मात्रै गरे हो र, पहिला पनि भएको थियो। हो, म मान्छु यो कुरामा। हामीले पहिला पनि थोरै थोरै श्रमदान गरियो, केही दिन केही समय श्रमदान गरियो, तर त्यो कुनै पनि दीर्घकालीन रूपमा गरिएको थिएन। केही दिनको लागि केही समयमा वर्षमा एकचोटि दुईचोटि गरेको हो। तर जसरी मेयर हर्क साम्पाङज्यूले जुन तरिकाले चाहिँ यो श्रमदानको लहर छाउनु भएको छ, हरेक दिन श्रमदान गरेर अब देश बनाउनु पर्छ भन्ने जुन उहाँले चाहिँ भित्रबाट जुन एउटा आत्मविश्वासका साथ काम गर्नुभएको छ, जनतालाई बुझाउनु भएको छ, जनतालाई रुझाउनु भएको छ। हो, यसै गरी हरेक जिल्लाका हरेक वडाका अध्यक्षज्यूहरू, हरेक जिल्लाका चाहिँ मेयरज्यूहरू, तपाईँ हामी एकबद्धता भएर अब मेयर हर्क साम्पाङ बन्ने हो कि मेयर हर्क साम्पाङ एकपटक बनेर त देखौँ, एकपटक बनाउँ। हरेक जिल्लाका चाहिँ हरेक वडाका चाहिँ अध्यक्षज्यूहरू, मेयरज्यूहरू, तपाईँ हामी एकपटक मेयर हर्क साम्पाङ बनेर त हेरौँ कसरी परिवर्तन। कुनै पनि काम गर्दाखेरि दीर्घकालीन रूपमा कसरी बन्दैन, बन्नेछ, पक्का बन्नेछ। यति भनिरहँदाखेरि कतिलाई मजाक लाग्ला, तर साँच्चै नै भित्रबाट तपाईँ गहिरेर सोच्नुहोस्, गहिरेर निहाल्नुहोस्। मेयर हर्क साम्पाङको भिजन देशको लागि नम्बर 1 भिजन रहेको छ। यो मेरो हृदयबाट भनिरहेको छु। मैले देखेको छु, हेरेको छु, धेरै पटक धेरै मानिसका चाहिँ कुराहरू सुनेको छु, भाषणहरू सुनेको छु, कामहरू देखेको छु, देखेको छौँ, सुनेका छौँ तपाईँ हामी सबैले। तर यहाँनिर सत्य तितो हुन्छ, जसले सत्य बोल्छ त्यो तितो हुन्छ, तर भाषणभन्दा पनि काम गर्नुपर्छ भन्ने उद्देश्यले जुन तरिकाले चाहिँ मेयर हर्क साम्पाङ अगाडि बढ्नुभएको छ, योभन्दा अरू विकल्प देशमा परिवर्तनको अरू विकल्प छैन। त्यसैले गर्दाखेरि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेयर हर्क साम्पाङज्यू। तपाईँ हाम्रो धनकुटा जिल्लामा पनि जाँदै हुनुहुन्छ, जुन यो जनश्रमदानको लहरको एउटा व्यापक रूपमा तपाईँले प्रचार प्रसार गरिदिनु हुनेछ। हाम्रो धनकुटा जिल्लाको अग्रज व्यक्तित्वज्यूहरूमा पनि यो लागू हुनेछ, मैले पूर्ण विश्वास लिएको छु र विश्वासका साथ काम गर्न जरुरी पनि छ। धनकुटा जिल्ला पनि श्रमदानले यतिसम्म गरियो, यतिसम्म भयो भन्ने देख्न पाइयोस्, सुन्न पाइयोस्। मेयर हर्क साम्पाङज्यू, यो श्रमदानको जति पनि अहिले नेपालमा हरेक ठाउँमा, नेपालको हरेक स्थानहरूमा श्रमदानको जुन लहर अहिले छाउन थालेको छ, यसको श्रेय भनेको तपाईँमा जान्छ, हुन तपाईँमा जानेछ, किनकि तपाईँबाट सुरुवात भएको छ। दर्शकबिनहरू, आजलाई भने म तपाईँहरूबाट तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।